स्किल भन्ने बित्तिकै तपाईँको यो विश्वलाई अनि हामी सिक्किमे सम्पूर्णलाई चाहिने कुरा हो र विशेष गरेर आइटिआईले जो गेजिङ शाखा छ अनि यहाँ धेरैवटा डिस्ट्रिक्टबाट आइटिआईको स्टुडेन्ट्सहरू, स्टाफहरू अनि विशेष गरेर गेजिङको जुन आइटिआई सेन्टर छ त्यहाँबाट उहाँहरूको तत्त्वावधानमा आज स्किल वर्ल्ड डे, मतलब यो जुलाईमा हुने कुरा हो, तर अहिलेदेखि नै यसलाई पालन गरेर बुझाएर एवेरनेस गरेर यसलाई फाइनल चाहिँ गान्तोकमा गर्ने निश्चय भएको हुन र आज गेजिङको यो सामुदायिक भवनमा जुन प्रकारको स्टुडेन्टहरूसँग, युथहरूसँग स्किलको विषयमा बताइयो, मलाई लाग्छ हाम्रो सिक्किममा पनि कोही पनि डिपेन्डेन्ट नहोस्, सब मूल मन्त्र त्यो हो। एका दोस्रामा डिपेन्डेन्ट भएर बस्दाखेरि धेरै मानिसहरूले आज सुसाइड गर्नुपर्ने, ड्रग्स खानुपर्ने इत्यादि इत्यादि, जो आफ्नो स्किल नभएकोले गर्दाखेरि उहाँहरू फर्दर जान सक्दैन। एक त पढिसकेर नोकरी नपाउँदाखेरि उहाँहरू डिप्रेसनमा जाने इत्यादि कुराहरू, कतिजनाले भनेको कुरा आफ्नोमा स्किल हुँदैन अनि चाहेर पनि त्यो गर्न सकिँदैन। र अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार श्रीमान पीएस तामाङज्यूले विभिन्न विभागमा अनि सिक्किम सरकारले एउटा फ्यामिलीमा एउटा इन्टरप्रेनर हुनुपर्छ, स्किल डेभलप गर्नुपर्छ, स्टुडेन्ट लाइफदेखि नै आफ्नोमा इलिम भन्छ जो नेपालीमा, स्किल डेभलप गरेर आफ्नो खुट्टामा आफै उभिने खालको ट्रेनिङ, जस्तै हाम्रोमा घरेलु स्थितिमा ट्रस्ट गर्ने होस्, मिस्त्री गर्ने होस्, कपलर होस्, बार्बर होस्, प्लम्बर होस्, त्यहाँदेखि भएर माथि माथिसम्म इन्जिनियर, डक्टरदेखि माथिसम्म जो स्किल छ त्यो ट्रेन भएको छ भनेदेखि कहिले पनि हाम्रा मानिसहरूले दुःख पाउँदैनन्। र आज विशेष विभिन्न तपाईँको इन्टरप्रिनर्सहरूले पनि आएर आफ्नो वक्तव्य राख्नुभयो, ताकि उहाँहरू कोही क्लास 10 पास नगर्नेहरूले आज लाख लाख रुपियाँ पैसा स्किलको माध्यमबाट उहाँहरूले हासिल गरेको यो कुराहरू पनि हाम्रा भाइ बहिनीहरूले सुन्न पाएको छ। र यस्तै प्रकारले म आजको कार्यक्रमको मार्फत यही भन्न चाहन्छु सम्पूर्ण युवाहरूलाई, सिक्किमे जमातलाई, हामी आफ्नो खुट्टामा हामी आफै उभियौँ अनि हामी स्किल डेभलप गरौँ। पढाइ एउटा ठाउँमा छ, पढ्नै पर्यो, तर पढाइ सँगसँगै हामीले स्किल डेभलप गरेका छौँ भने भोलि पढिसक्दाखेरि कुनै पनि एउटा इलिम पक्रेर जाँदाखेरि ट्रेन हुनुहुन्छ, स्किल हुनुहुन्छ भने उहाँले कहिले पनि दुःख पाउँदैन। सरकारको मेन मकसद यही हो र यसै कारण यो चारवटा छवटा जिल्लामा यो एवेरनेसको काम भइरहेको छ। हामी स्किल हुनुपर्छ, स्किल हुनुपर्छ। हामीले आज सुन्यौँ, नर्थ कोरियाको कुरा सुन्यौँ, जहाँ 94-95% स्किल मान्छे छ, कहिले दुःख पाउँदैन, उहाँ आफै आफै गरी खान्छ। अनि हाम्रोमा यहाँ भने 5-6-7% मात्रै स्किल मेन पावर छ भनेदेखि अब स्किल मेन पावर कम्ती भएकोले गर्दाखेरि सबै हामीले बाहिरबाट मान्छे ल्याएर हामीले स्किल मेन पावर चलाउनु पर्दैछ। त्यो मान्छे हामी आफै यहाँ छ भने त त्यो जम्मै पैसा हाम्रो सिक्किममै बस्छ, सिक्किमकै भाइ बहिनीको हातमा पुग्ने हुन्छ। यसकारण काममा सरम नगरौँ, काममा स्किल डेभलप गर्नुको लागि जुनै पनि काम गर्नुको लागि हामी अगाडि आउँ अनि हाम्रो राज्य सिक्किम हामी आफै बनाऊँ, हामी आफै यसलाई बचाउँ भन्ने ध्येयले आज स्किल वर्ल्ड डेमा को तत्त्वावधानमा यो कार्यक्रममा हामीले भाग लिन पायौँ। यसमा म आयोजक समितिलाई पनि धेरै बधाई दिन चाहन्छु।
विशेष गरी आज जुन यो programme World Youth Skill Day हामीले स्किल डेभलपमेन्ट डिपार्टमेन्ट अनि साथै डिस्ट्रिक्ट स्किल कमिटीको तत्त्वावधानमा गभर्मेन्ट आइटिआई गेजिङले आज जुन यो प्रोग्राम गरेको छ र यसको मेन उद्देश्य चाहिँ तपाईँको हाम्रो युवाहरूलाई स्किलको इम्पोर्टेन्स र फ्युचरमा स्किल र एन्टरप्रेनरसिपको जुन एउटा कनेक्सन छ त्यसलाई बुझाउने र जुन एउटा गभर्मेन्ट अफ सिक्किमको एउटा पहल छ सुनौलो समृद्धि र सामर्थ सिक्किम बनाउन लागि चाहिँ हाम्रो युवाहरूले एन्टरप्राइज गर्नुपर्ने र फर्मल एजुकेसनसँगै स्किलको पनि भ्यालु र स्किलले फ्युचरमा हाम्रो नानीहरूलाई मल्टिटास्किङ र मल्टी जब एक्सेप्टेन्सको जुन क्वालिटी बढाउँछ त्यो कुराहरूमा ध्यान दिने आज हामीले एवेरनेस गऱ्यौँ। र आज तपाईँको लगभग 6वटा सिनियर सेकेन्डरी स्कुल्स, 3टा colleges like government degree college, DIET Geljing र यसरी नै अन्य आइटिआई नाम्चीबाट प्रिन्सिपल साहब आउनुभएको छ, साथै उहाँको ट्रेनिजहरू पनि आउनुभएको छ र हाम्रो यहाँ आज आइटिआई क्युजिङका स्टाफ प्रिन्सिपलहरू पनि आउनुभएको छ। र यो प्रोग्राम जुन चाहिँ डिस्ट्रिक्ट लेभलको प्रोग्राम चाहिँ तपाईँको मेन चाहिँ यो जुन चाहिँ 50th year of statehood छ त्यसको तत्त्वावधानमा हामीले ग्रान्ड म्यानरले गरेका छौँ र हामीले आशा गर्छौँ आजको जुन प्यानल्स डिस्कसन भएको थियो, यहाँ हामीले लोकल एन्टरप्रेनर्स बोलाएका थियौँ र साथै प्यानलिस्टमा हाम्रो डाइरेक्टर साहब एसएसटी र सिसिटीको प्रिन्सिपल साहब हुनुहुन्थ्यो र उहाँहरूको जुन मेसेज थियो आज है, र लोकल फर भोकल भन्ने कुरा र जति अब सिक्किममा बिजनेस गर्न कति च्यालेन्जेसहरू छ है, त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी ट्याकल गर्नुपर्ने र टुरिज्म जुन हब छ यो टुरिज्मलाई नयाँ डाइमेन्सन दिनुपर्ने डिस्कसन भयो। त्यो डिस्कसन्स र साथै त्यसको निष्कर्ष जुन रहेको छ त्यो कुराहरू पनि हाम्रो युवाहरूलाई आज धेरै उहाँहरूलाई जानकारी भयो जस्तो लाग्छ मलाई। र यो प्रोग्राममा आज हाम्रो डिसी साहब जुन चाहिँ डिस्ट्रिक्ट स्किल कमिटीको हुनुहुन्छ उहाँ पनि एउटा गेस्ट अफ अनरको रूपमा हुनुहुन्थ्यो र साथै all head of the department Geyzing डिस्ट्रिक्टका अफिसर्सहरू हुनुहुन्थ्यो र एजुकेसनबाट पनि सिइओ र साथै प्रिन्सिपल डेलिगेट्सहरू आउनुभएको थियो र हामीलाई खुसी लाग्यो कि आजको जुन प्रोग्राम थियो सक्सेसफुल भयो र जुन मेसेज छ skill is future, future is skill, यो मेसेज चाहिँ स्ट्रङली जाओस् र हाम्रो सिक्किमलाई चाहिँ सेल्फ रिलायन्ट बनाऊ भन्ने हाम्रो जुन मेसेज छ त्यो मेसेज युवाहरूकोमा पुगोस् भन्ने यही हामी शुभकामना राख्छौँ र इच्छा राख्छौँ।